सुनौ है। आज चाहिँ अब हामी तापको असरहरूको कुरा गर्छौँ। हिजो चाहिँ हामीले थर्मल शक्ति, ताप शक्ति र तापक्रमको बारेमा चर्चा गरिसकेका छौँ र केही क्वेसनहरू पनि हिजो छलफल गरेको हो। अब आज चाहिँ तापको असर के के हो त है। अब सामान्य भाइ बहिनीहरूले आफै पनि भन्न सक्छौ तापको असर के, तापले गर्दा के हुन्छ त है, तापले गर्दा के हुन्छ, त्यसको असर के के छन् भन्ने कुरामा हामी आफै पनि जानकार छौँ थोरै भए पनि है। ल एउटा भनौँ त के होला तापको असर? तापले वस्तुको आयतनमा परिवर्तन गर्छ। ल भेरी गुड है। तापले वस्तुको अर्को के गर्छ रे? वस्तुको प्रसार गर्छ हैन, आयतन परिवर्तन गर्छ। ल हेरौँ है एकछिन, यहाँ हेरिहालौँ फटाफट। ल पहिलो क्वेसन के छ भन्दाखेरि यहाँनिर तापको असरहरूमा के छ पहिलो नम्बरमा भन्दा तापले वस्तुको आयतनमा परिवर्तन गर्छ। अब किन गर्छ, कसरी गर्छ भन्ने कुरा अहिले हामी व्याख्या गरौँला है। त्यसपछि तापले वस्तुको अवस्थामा परिवर्तन गर्छ। सिम्पल हामीलाई थाहा छ, यदि जमेको आइस छ त्यसलाई तिमीले अलिकति मतलब बाहिर छोडिदिने हो भने त्यो तापले गर्दा नै पग्लिने हो है। त्यसै गरी तिमीले पानीलाई उमालिदिने हो भने त्यो पानी लिक्विडमा थियो, तरल अवस्थामा थियो हैन, त्यसपछि त्यसलाई के हुन्छ, बाफ बन्छ। भनेपछि अवस्था परिवर्तन भयो नि त, तरलबाट के भयो त ग्यासमा बन्यो होइन। यसरी वस्तुको अवस्था परिवर्तन गर्छ। तापले वस्तुको प्रसार गर्छ भनेको पनि यो वृद्धि गर्छ भन्न खोजेको के, प्रसार भनेको वृद्धि गर्छ, केही न केही आयतनमा वृद्धि गर्छ त्यसको, त्यो माथि पनि कुरा आइसकेको छ। तापले वस्तुको तापक्रममा परिवर्तन गर्दछ। यदि पहिला सुरुमा कम तापक्रम थियो भने तिमीले ताप दिँदै गयो भने त्यसको तापक्रम के हुन्छ, वृद्धि हुँदै जान्छ। त्यसैले हिजो हामीले भनेको ताप कारण हो भने तापक्रम असर हो, एउटा यो पनि थाहा पाइराख्ने, ताप कारण हो भने तापक्रम असर हो। फरक लेख्दाखेरि ताप र तापक्रमको फरक लेख्दाखेरि तिमीले एउटा यो पोइन्टलाई पनि छुटाउन मिल्दैन, ताप कारण हो भने तापक्रम असर हो है। तापले गर्दा नै के हो त तापक्रम वृद्धि हुने हो। अर्को छ तापले वस्तुहरूमा रासायनिक परिवर्तन ल्याउँदछ। हामीले पढेकै हो, हो कि नै? रासायनिक परिवर्तन हुनको लागि के चाहिन्छ, ताप चाहिन्छ। जस्तै तपाईँलाई मैले विच्छेदन प्रतिक्रिया पढाउँदाखेरि के भनेको छु, त्यहाँ ताप चाहिन्छ, उत्प्रेरकहरू चाहिन्छ, अनि बल्ल के हुन्छ, विच्छेदन प्रतिक्रिया हुन्छ। यत्तिकै सामान्य अवस्थामा पनि हुन्छ। जस्तै पोटासियम क्लोराइडलाई ताप दियो भने के हुन्छ, पोटासियम क्लोराइड र अक्सिजनमा टुक्रिन्छ। त्यसै गरी क्याल्सियम कार्बोनेटलाई पनि के गरियो भने ताप दियो भने के हुन्छ त, त्यो क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यासमा टुक्रिन्छ। त्यसै गरी अर्को छ तापले वस्तुहरूको घोल्ने मात्रामा परिवर्तन ल्याउँदछ। यसरी यो तापका असरहरू हामीले 1 2 3 4 5 6 वटा पोइन्टहरू छन्। तपाईँहरूलाई एक्जाममा एउटा दुईटा सोध्न सक्छ तापका असरहरू के के हुन् भनेर। दुईटासम्म याद गर्दा हुन्छ, दुईटा तिनवटा चारवटासम्म याद गर्दा अझ राम्रो। कहिलेकाहीँ चारवटा बुँदा दुई नम्बरमा, कहिलेकाहीँ 4 मार्क्स चारवटा पोइन्ट लेख्न भनिदिन्छ। यसरी चारवटा जुनसुकै बुँदा याद गरे पनि हुन्छ। ल अब यसमा के भनेको छ पहिलो नम्बरमा यहाँ हेर्नुहोस् है, यहाँनिर ठोस पदार्थमा निरन्तर ताप दिँदा त्यो पग्लन्छ किन? जस्तै आइस छ नि, जमेको आइस छ, तिमी त्यसमा ताप दिइराख्यो भने त्यो पग्लिहाल्छ। किन पग्लिन्छ त है, किन पग्लिन्छ होला? ल यदि हामीले ठोस पदार्थमा निरन्तर ताप दियो भने त्यो पग्लिन्छ होला, किन पग्लिन्छ होला? ल भनौँ त, किन पग्लिन्छ होला? ठोस पदार्थमा निरन्तर ताप दियो भने किन पग्लिन्छ? एउटा कुरा के बुझ भन्दाखेरि भाइ बहिनीहरू सुन्नुहोस् है, हिजो पनि मैले भनेको थिएँ पदार्थमा अणुहरू हुन्छन्। पदार्थमा के हुन्छन्? अणुहरू हुन्छन्। ती अणुहरू चाहिँ निरन्तर कम्पन्न गरिरहन्छन् है, मतलब भाइब्रेसन मोडमा हुन्छन् निरन्तर है, कन्टिन्युअसली भाइब्रेसन मोडमा हुन्छन् र क्रम मिलाएर बसेका हुन्छन्। क्रम मिलाएर पनि बसेका हुन्छन्, तर के हुन्छन्, भाइब्रेट गरिरहेका हुन्छन्, कम्पन्न भइरहेका हुन्छन् तिनीहरू। ठोस पदार्थमा भएका अणुहरू क्रम मिलाएर बसेका हुन्छन्। सिधा बसौँ है, निद्रा लाग्ला फेरि, सिधा बसौँ। ठोस पदार्थमा भएका अणुहरू क्रम मिलाएर बसेका हुन्छन् र निरन्तर के भइरहेका हुन्छन्, कम्पन्न भइरहेका हुन्छन् है, भाइब्रेसन भइरहेका हुन्छन्। जब त्यसलाई हामी ताप दिन्छौँ नि, तिनीहरूको कम्पन्नमा वृद्धि आउँछ। कम्पन्नमा के आउँछ? वृद्धि आउँछ र एकअर्काबाट टाढा जान्छन्। बुझ्नुहोस् है, एकदम सजिलो छ। जब हामी के गर्छौँ, ठोस पदार्थमा अथवा कुनै पनि पदार्थमा जब हामी ताप दिन्छौँ, त्यो पदार्थमा भएका अणुहरू कम्पन्न, तिनीहरूको कम्पन्न के हुन्छ, वृद्धि हुन्छ के। कम्पन्न भइरहेको थियो पहिला, सामान्य अवस्थामा हुँदा पनि कम्पन्न नै गर्छन्, तर के हुन्छ भन्दाखेरि जब ताप दिन्छौँ नि, तिनीहरूको कम्पन्नमा वृद्धि आउँछ। कम्पन्नमा वृद्धि आयो भने के हुन्छ, एकअर्काबाट टाढा जान्छन्। टाढा गयो भने इन्टरमोलिकुलर स्पेस बढ्यो के, अन्तराणविक दूरी बढ्यो। अन्तराणविक दूरी बढ्नुको मतलब त्यहाँनिर आकर्षण बल कमजोर भयो। आकर्षण बल के भयो त, कमजोर भयो र के हुन्छन् तिनीहरू एकाबाट टाढा जान्छन्, जसले गर्दा के हुन्छ, पग्लिन्छन्। जसले गर्दा के हुन्छन् त, पग्लिन्छन्। यसरी बुझ्ने है, ठोस पदार्थमा अणुहरू क्रम मिलाएर निरन्तर कम्पन्न भइरहेका हुन्छन्, निरन्तर तर जब ताप दिन्छौँ तिनीहरूको कम्पनमा वृद्धि आउँछ, एक अर्काबाट टाढा जान्छन्, आकर्षण बल कमजोर भई टुट्न जान्छ, जसले गर्दा के हुन्छ त? ताप दिँदा वस्तु पग्लिन्छ अथवा पदार्थ पग्लिन्छ। ल हेर्नुहोस् है, कुनै ठोस पदार्थलाई ताप दिँदा यसका अणुहरूको कम्पनमा वृद्धि हुन्छ र गतिशक्ति बढ्न गई अणुहरूको बीचमा खाली ठाउँ बढेर अणुहरू बीचको आकर्षण बल कमजोर हुन्छ र अन्त्यमा उक्त आकर्षण बल चुडिन्छ है, जसले गर्दा ठोस वस्तुको प्रसार हुन गई अणुहरू फैलिएर तरल बन्छ। त्यसकारण ठोस वस्तुमा निरन्तर ताप दिँदा पग्लन्छ। त्यसकारण ठोस वस्तुमा निरन्तर ताप दिँदा के हुन्छ त? पग्लन्छ। यसरी एउटा यो भयो। अब यसको ठ्याक्कै उल्टो, यदि हामीले ताप हटाइदियौँ भने के हुन्छ त त्यो है? नै अझै एउटा अर्को क्वेसन रहेछ, तापले वस्तुको आयतनमा असर गर्छ अरे है, कसरी असर गर्छ? जब तपाईँले माथिको कुरा बुझ्नुभयो नि, यो माथिको अघि जुन मैले भने नि त्यो कुरा बुझ्नुभयो भने यो पनि त्यही कुरा हो। वस्तुको आयतनमा कसरी परिवर्तन गर्छ त त्यसले, तापले है। अस्ति हामीले सुरुमा एउटा क्वेसन तापको असरमा सुरुमै भनेको छौँ नि, वस्तुले तापको आयतनमा परिवर्तन गर्छ है। तपाईँहरू दिमागमा राखिराख्नुहोस्, पदार्थका अणुहरू क्रम मिलाएर बसेका हुन्छन् र कम्पन्न भइरहेका हुन्छन् है। जब ताप दिन्छौँ तिनीहरूको कम्पनमा वृद्धि हुन्छ, आकर्षण मतलब दूरी, एक अर्काको दूरी बढ्छ, एक अर्का बिचको दूरी बढ्छ, आकर्षण बल कमजोर हुन्छ र त्यो अन्त्यमा के हुन्छ? चुडिन्छ है। जसले गर्दा के हुन्छ? पग्लिन्छ। अब पग्लिनु भएपछि के हुन्छ? त्यसको आयतनमा पनि त वृद्धि भयो नि त है। त्यसै गरी यहाँ पनि त्यही कुरा छ कि हेर्नुहोस् न, तापले वस्तुको आयतनमा असर गर्छ कसरी व्याख्या गर्नुहोस् भन्ने क्वेसनमा ठोस वस्तुमा भएका अणुहरू बिचको आकर्षण बलका कारण है, ठोस वस्तुमा भएका अणुहरू बिचको आकर्षण बलका कारण निश्चित क्रममा रहेका हुन्छन्, मैले तपाईँलाई भनिसकेँ अघि नै, र निरन्तर कम्पन्न हुन्छन्। वस्तुलाई तताउँदा यस्ता यसका अणुहरूको कम्पनमा वृद्धि हुन्छ, जसले गर्दा आकर्षण बल कमजोर हुन्छ र एक अर्काबाट टाढा जान्छन्, अर्थात् आयतन बढ्छ। र यसको विपरीत थर्मल शक्ति बाहिर जाँदा अणुको औसत गति शक्ति घट्ने भएकोले तापक्रम घट्छ र वस्तुको आयतन पनि घट्छ। मतलब तापक्रम यदि बढ्दै गयो भने आयतन पनि वृद्धि हुँदै गयो है। मतलब ताप तिमीले निरन्तर दिइराख्यो भने आयतन पनि वृद्धि भइरहेको छ निरन्तर, तापक्रम पनि निरन्तर वृद्धि भइरहेको छ। ताप तिमीले हटायो भने, ताप हटायो भने के हुन्छ? थर्मल शक्ति घट्ने भयो अथवा ताप घट्ने भयो, त्यसले गर्दा तापक्रम पनि वृद्धि कम हुन्छ, तापक्रमको वृद्धि पनि मतलब कम भइहाल्छ अथवा घट्छ, त्यसले गर्दा के हुन्छ? तिनको आयतन पनि घट्छ है। कुरो बुझ्नुभयो कि नै? यहाँनिर बुझ्नुभयो है? बुझेन अझै? यसलाई कसरी बुझ्ने भन्दाखेरि आयतनमा कसरी वृद्धि, आयतनमा कसरी परिवर्तन भयो भन्दाखेरि के भन्ने, ठोस पदार्थका अणुहरू क्रम मिलाएर बसेका हुन्छन्, ती निरन्तर कम्पनमा पनि हुन्छन्। जब हामी ताप दिन्छौँ नि तिनीहरूको है कम्पनमा वृद्धि आउँछ, झन् कम्पन हुन थाल्छन् कि ताप दियो भने। तपाईँहरू आफै विचार गर्नुहोस् न, बिहान पानी तताउँदाखेरि है, एउटा उदाहरणबाट बुझौँ। बिहान तपाईँले ताप्केमा पानी तताउनको लागि पानी राख्नुभयो भने ग्यास बाल्नुभन्दा अगाडि है, त्यो पानीलाई मतलब ग्यासमा राख्नुभन्दा अगाडि त्यहाँ केही पनि मोलिकुल्स देखिँदैनन्, मतलब फिज देखिन्न तल के, तल पिनमा फिज देखिँदैन। तर एकछिनपछि त्यहाँ के हुन्छ, तल फिजहरू देखिन थाल्छ कि। पहिला क्रम मिलाएर बसेको थियो, निरन्तर कम्पन्न त थियो तर त्यति मात्रामा थिएन, ताप दिइसकेपछि जति हुन्छ नि त्यति थिएन कि। जब हामी ताप दियौँ नि त त्यसपछि के हुन्छ, त्यहाँ कम्पन्नमा वृद्धि भयो, कम्पन्नमा वृद्धि हुन्छ, एकअर्का बिचको दूरी बढ्छ, आकर्षण बल कमजोर हुन्छ र त्यो चुडिन्छ। त्यसले गर्दा के भयो त, आयतनमा वृद्धि भयो। जब त्यसको उल्टो, जब हामी ग्यास अफ गरिदिन्छौँ, ग्यास अफ गरिदियो भने एकछिनपछि के हुन्छ, त्यसमा मोलिकुल्सहरू शान्त हुन थाल्छ, शान्त हुन थाल्छन् नि त। एकछिनपछि के हामी एक घन्टापछि गएर हामीले हेऱ्यौँ भने त त्यहाँ केही पनि चाल हुँदैन, कुनै पनि कम्पन्न हुँदैन होइन। किन भन्दाखेरि थर्मल शक्ति घट्यो, मतलब ताप हामीले त्यहाँ बाहिर गरिदियौँ, ताप हटाइदियौँ र तापक्रम पनि कम भयो, त्यसले गर्दा आयतन के हुन्छ, घट्छ। है यसरी तपाईँहरूले तापले गर्दा के हुन्छ भन्दाखेरि त्यसको आयतनमा पनि परिवर्तन आउँछ, मतलब बढ्छ पनि घट्छ पनि। बढ्छ कति बेला, ताप दिइराख्यो भने बढ्ने भयो, घट्छ कति बेला त ताप हटाइदियो भने के हुन्छ त, घट्छ। यसरी तपाईँहरूले यो बुझ्नु पर्यो है। तापले वस्तुको आयतनमा असर गर्छ। यो असर मैले सुन्नुहोस् है, यहाँ असर गर्छ सर, हजुरले बढ्ने कुरा मात्रै लेखे भइहाल्थ्यो त, किन घट्ने कुरा लेख्नु भएको त? क्वेसनले भनेकै छैन हामीलाई बढ्छ किन घट्छ किन, त्यसैले दुइटै लेखिदिएको छ यहाँ। बढ्छ किन भन्ने पनि यहाँ छ, घट्छ किन भन्नेको आन्सर पनि यही छ यहाँबाट चाहिँ। यसको विपरीत थर्मल शक्ति बाहिर जाँदा, थर्मल शक्ति भनेकै त्यो बाहिर मतलब सर्ने शक्ति के, ताप भनेकै भन्न खोजेको, बाहिर जाँदा अणुको औसत गति शक्ति घट्ने भएकोले, औसत गति शक्ति भनेकै तापक्रम घट्ने भनेको है, त्यसले गर्दा के हुन्छ, वस्तुको आयतन पनि घट्छ। ल यसलाई अहिले पछि म देखाइदिन्छु, ओके है, अगाडि बढौँ है।
अब तपाईँहरूले यसलाई म अलि सर्टमा एकदमै छोटो बुझ्ने तरिकाले राखेको छु है, एकैछिन यसलाई हेरौँ ल, यो स्लाइडमा हेरौँ। त्यसपछि हामी एउटा दुईटा क्वेसन पनि गरौँला। हेर्नुहोस् है यहाँ के तपाईँले यसलाई एकदमै छोटो तरिकाले यसरी बुझ्नुहोस्। तताउँदा के हुन्छ? अणुको गतिशक्ति बढ्छ। यसरी याद राख्नुहोस् अनि आन्सर लेख्न सजिलो भइहाल्छ। तताउँदा अणुको गतिशक्ति बढ्छ, अणु बीचको दूरी पनि बढ्छ, आयतन बढ्छ है। के रे ततायौँ हामीले, तताउँदाखेरि के भयो? अणुको गतिशक्ति बढ्यो है, अणु बीचको दूरी बढ्छ। अब यहाँ यो एउटा कुरा लेखा छैन, आकर्षण बल पनि के हुन्छ? घट्छ। त्यसपछि दूरी बढ्यो भने आकर्षण बल घट्छ त, हामीले थाहा पाएकै कुरा हो त यो, हैन र है। त्यो अब यहाँनिर न्युटन्स ल अफ ग्राभिटेसनलाई हरेक वस्तुमा लागू हुन्छ, त्यसैले न्युटन्स ल अफ ग्राभिटेसनलाई के भन्छ? विश्वव्यापी नियम भनिन्छ कि नै। युनिभर्सको जुनसुकै वस्तुमा पनि के हुन्छ? त्यो लागू हुन्छ, त्यसैले त्यसलाई के भनिन्छ? विश्वव्यापी नियम भनिन्छ। त यहाँ पनि लागू गर्ने हो भने दूरी बढ्दा आकर्षण बल घट्छ भने हामी पढाइ होइन र, व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनेर। त यहाँनिर के भयो त? अणुको गतिशक्ति बढ्यो, अणु बीचको दूरी बढ्यो, आकर्षण बल घट्छ भन्ने कुरा पनि थप्न सक्छौ कि तिमीले यहाँनिर है। अनि आयतन के भयो त? बढ्छ। त्यसपछि चिस्याउँदा अणुको गतिशक्ति घट्छ, अणु बीचको दूरी घट्छ, दूरी घट्यो आकर्षण बल घट्यो, बढ्यो, आकर्षण बल के भयो? बढ्यो, अनि मतलब त्यो खुम्चिन थाल्छ त, त्यसपछि आयतन के भयो त? घट्यो। यति बुझ्यो भने यो अगाडिको योभन्दा अगाडिको स्लाइडको कुरालाई हामी लेख्न सकिहाल्छौँ कि। कुरा बुझ्नुभयो कि नै भाइ बहिनीहरू? तताउँदा के भयो रे? ल भन्नुहोस् त। अणुको गतिशक्ति बढ्छ, अणु बीचको दूरी बढ्छ, आयतन बढ्छ हो। ल भेरी गुड। यति सम्झिराख्यो भने यो लेख्न सजिलो छ। त्यसो भए अब तपाईँहरूले कति बुझ्नुभयो बुझ्नु भएन है, कति बुझ्नुभयो बुझ्नु भएन, एउटा अरू नबोल्नु है, म जसलाई भन्छु मात्रै भन्ने आन्सर है, बाँकी चाहिँ सोचेर बस्ने है। एउटा क्वेसन हेरौँ न त के रहेछ त। वस्तुलाई तताउँदा यसको आयतन बढ्नुको कारण कुन आधारमा व्याख्या गर्न सकिन्छ? क्वेसन आयो ल। यहाँ क ख क ख छैन, अ आ इ ई छ है। वस्तुलाई तताउँदा यसको आयतन बढ्नुको कारण कुन आधारमा व्याख्या गर्न सकिन्छ है? ल भन्नुहोस् त यसको आन्सर के होला? कसले भन्छ भन्दाखेरि रोचकले नै भन्छ, एकदम ध्यान दिएर सुनिरहेछ, बुझाएको छ कि नै हेरौँ न त। ल रोचक, ल बसेरै भनौँ, केही छैन है। वस्तुलाई तताउँदा यसको आयतन बढ्नुको कारण कुन आधारमा व्याख्या गर्न सकिन्छ? कुन राइट हुन्छ अब यहाँनिर है? माथि तपाईँसँग हिन्ट छ, हिन्ट तपाईँहरूसँग माथि नै छ, आन्सर यो मध्ये कुन होला? ल फाइन्ड आउट फास्ट। तपाईँलाई 30 सेकेन्ड टाइम है, यो टिक the best answer हो, त्यसैले 30 सेकेन्ड टाइम, अर्कोलाई पालो आइहाल्छ। पहिलो नम्बरमा छ, हेर क्रम के छ आईमा, अणु अथवा परमाणुको गतिशीलता भने गतिशक्ति भन्न खोजे, अणु र परमाणु बीचको आकर्षण भनेको छ, अणु र परमाणु बीचको दूरी भनेको छ है। गतिशीलता बढ्छ कुन? नै नै तिमीले यताको भन्ने होइन भाइ है, यताको आन्सर, यो बीचको आन्सर, यो आन्सर भन्ने होइन है। यो चारवटा छ नि आन्सर, यो चारवटा मध्ये कुन राइट हो भन्ने हो कि। यो चारवटा मध्ये जस्तै तिमीले आको भन्यो भने यो राइट भयो कि पुरैको लागि के, यो आ भन्यो भने यो पुरैको लागि हो के भन्न खोजे। तिमीले कुन आन्सर? ल ल हाम्रो उत्सव भाइले भन्छ ल, लास्टको ई, लास्टको E, yes very good, well done, ल एकदमै राम्रो है, लास्टको ई हो आन्सर, भेरी गुड है। यहाँ हेर्नुहोस्, अणु र परमाणुको गतिशीलता बढ्छ, गतिशीलता बढ्यो भने यहाँ के भनेको छ? आकर्षण बल भनेको छ। आकर्षण गतिशीलता बढ्यो भने त के हुन्छ? दूरी बढ्छ नि त है। दूरी बढ्छ भने आकर्षण बल के हुन्छ? घट्छ। दूरी बढ्छ भनेको छ यहाँनिर है, अरू बाँकीमा मिल्दै मिल्दैन हाम्रो है, त्यसैले यो अनुसार यहाँनिर यो भयो। ओके ल नेक्स्ट क्वेसनमा जाऊँ है। बुझ्नुभयो सबैजनाले यो कुरा है? गतिशक्ति बढ्छ, अणु बीचको दूरी बढ्छ, यहीँ छ है। अनि मैले अघि नै यहाँ थप्नु भनेको थिएँ भने आकर्षण शक्ति के हुन्छ? घट्छ है। यो आकर्षण शक्ति घट्छ यहाँ छ त, अरू बाँकीमा छ छैन नि। गतिशीलता बढ्छ भनेको छ, आकर्षण घट्छ भनेको छ, अनि यहाँ पनि यो घट्छ भनिदिएको छ। यो घट्नलाई त के हुनु पर्यो? यो बढ्न पर्यो नि त, होइन र? दूरी बढ्यो भने बल्ल अनि बल्ल पो आकर्षण घट्छ त, नत्र कसरी हुन्छ त? यहाँ मिलेन त्यही भएर कि है। अनि यो बढ्छ भनेको छ, अनि यो घट्छ है, यो बढ्यो यो घट्छ, अनि यो फेरि के भनेको छ? बढ्छ भनेको छ है। अनि यो गतिशीलता बढ्यो भने आकर्षण कसरी बढ्छ त? आकर्षण त घट्छ त है। ल यो कुराहरू छ, त्यसैले यो मिलेन। अब नेक्स्ट क्वेसनमा हेरौँ है, कसले भन्छ आन्सर। यो क्वेसन हाम्रो किताबमा छ है, यो क्वेसन सार्नु पर्दैन है। तपाईँले यो माथिको हिन्ट चाहिँ छ, यो किताब चाहिँ हाम्रो किताबकै क्वेसन हो, पछि लास्टको अभ्यासको क्वेसन हो कि। ल नेक्स्टमा हेरौँ है, नेक्स्ट क्वेसन, यो पनि हाम्रो अभ्यासको क्वेसन हो।
ल यो क्वेसनको आन्सर मोटो पाइपलाई है, पहिला क्वेसन सुनौ त्यसपछि म आन्सर जसलाई सोध्छु उसले मात्रै भन्नु है। मोटो पाइपलाई साँघुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ भनेको छ है। यसको आन्सर कसले भन्छ भन्दाखेरि ल दीपिका नानी, मोटो पाइपलाई साँघुरो पाइपमा छिराउनका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ? दुवै पाइपलाई तताउने, यहाँ दुवैलाई भएछ सरी है, दुवै पाइपलाई तताउने है, दुवै पाइपलाई तताउने, दुवैलाई यहाँ पनि लाई भएछ है, दुवै पाइपलाई चिस्याउने है, यो लाई हटाइदेऊ ल, यसै बुझ, दुवै पाइपलाई तताउने, दुवै पाइपलाई चिस्याउने, मोटोलाई तताउने, साँघुरोलाई तताउने, मोटोलाई चिस्याउने, साँघुरोलाई तताउने, यो चारवटा मध्ये आन्सर कुन हो? दीपिका नेपाली नानी छिटो फास्ट बनाउ त ल, यो टाइम is running out. हजुर यो आ यो वाला, ए ल यो आमावाला है, यो है, यो आन्सर होइन, ल यो आन्सर होइन है। ल उडिसा नानी, ल तिमीले भन त ल, यो ई कि ई माथिवाला ई है, ल यसमा अलिक सस्पेन्स राखौँ है। ल यसको लीलामणिले भन्छ अर्को, अब लास्टको ई रे है, यसलाई पनि सस्पेन्स राखौँ। ल राकेशले के भन्छ? राकेशले कति बुझाएको छ हेरौँ न, राकेशले के भन्छ आन्सर? कुरै बुझाएको छैन भने त भन्न सक्दैनौ फेरि है। मोटो पाइपलाई क्वेसन बुझाएको छैन भने पनि भन्न सक्दैन। मोटो पाइपलाई साँघुरो पाइपमा छिराउनु छ हेर है, मोटो पाइपलाई ठुलो मोटो पाइप छ त्यसलाई साँघुरोमा छिराउनु छ भने त्यसका लागि तलको मध्ये कुन उपयुक्त होला त? यो त सिम्पल छ त, मोटोलाई चिस्याउने साँघुरोलाई तताउने। उडिसा नानी, मोटोलाई चिस्याउनु पर्यो त, मोटोलाई चिस्याए त्यसको आयतन घट्छ, अनि साँघुरोलाई तताए त्यसको आयतन बढ्छ, अनि मजाले छिर्छ त है। ल ओके छ, यसको राइट आन्सर मोटोलाई चिस्याउने साँघुरोलाई तताउने। ल ठिक छ, केही छैन। ल त्यसो भए यति भएपछि अब हाम्रो यो तपाईँहरूलाई सुन्नुहोस् है, तापको असरसँग सम्बन्धित रहेका केही कुराहरू हामीले कुराहरू पनि जान्यौँ होइन, बुझ्यौँ। तपाईँहरूले कति बुझ्नुभयो बुझ्नु भएन भन्ने कुरा हामीले यहाँ एक्जामाइन पनि गऱ्यौँ है, परीक्षण पनि गऱ्यौँ, धेरैले बुझ्या पनि रहेछौँ। अनि तपाईँहरूले चाहिँ यति चाहिँ याद राख्नुभयो भने तापको असरलाई हामी मजाले व्याख्या गर्न सक्छौँ, आयतन बढ्छ वा घट्छ भन्ने कुरालाई है, पदार्थ किन पग्लिन्छ, ठोस पदार्थ किन पग्लिन्छ भन्ने कुरालाई पनि हामी भन्न सक्छौँ। यो दुइटै अभ्यासको क्वेसनहरू हो, तपाईँहरूले यसलाई एकचोटि त्यहाँ टिक लगाउँदा हुन्छ। अब हामी अगाडि बढौँ है, अब नेक्स्ट टपिकमा जाउँ। यो तापको असरपछि अहिलेसम्म हामी हेर्नुहोस् थर्मल शक्ति, ताप शक्ति, तापक्रम, तापको असर पढिसक्यौँ। अब यसपछि हामी पानीको असाधारण प्रसारण है, पानीको असाधारण प्रसार, प्रसारण भन्दा प्रसार है, पानीको असाधारण प्रसार वा पानीको अनियमित प्रसार भन्छ है। हेर्नुहोस् यो नामबाटै क्लियर छ, असाधारण छ यो। यहाँ पनि क्लासमा कोही कोही असाधारण हुन्छ, एक्स्ट्रा अर्डिनरी हुन्छ के, असाधारण छ। पानीको यो कस्तो गुण छ भन्दाखेरि हेर्नुहोस् है, हामी सबैलाई थाहा छ एउटा भाइ बहिनीहरू, हामी सबैलाई के थाहा छ भन्दाखेरि कुनै पनि पदार्थलाई अघि नै हामीले पढिसकेका छौँ, अघि हामी पढिसकेका छौँ, कुनै पनि पदार्थलाई हामीले ततायो भने त्यसको आयतन वृद्धि हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। त्यसको आयतन के हुन्छ, प्रसार हुन्छ है, त्यो वस्तु प्रसार हुन्छ के, त्यसको आयतनमा वृद्धि हुन्छ कुनै पनि वस्तुलाई तताउँदाखेरि के। तर पानी त्यस्तो छैन। पानीमा के हुन्छ भन्दाखेरि जब पानीलाई हामीले 0 देखि 4 डिग्री सेल्सियससम्म, 0 डिग्रीदेखि 4 डिग्री सेल्सियससम्म तताउँछौँ, त्यति बेला यसको आयतन बढ्दैन कि घट्छ? आयतन बढ्दैन। तताउँदाखेरि हेर अन्य पदार्थको कुरामा, अन्य पदार्थको केसमा यसको आयतन, तिनीहरूको आयतन बढ्छ, ततायो भने कि आयतन बढ्न सुरु भइहाल्छ। तर पानी अनौठो छ, अलिकति असाधारण छ। त्यसलाई तिमीले 0 देखि 4 डिग्री सेल्सियसको बिचमा ततायो भने त्यसको आयतन बढ्नुको सट्टा के हुन्छ, घट्छ है। अनि पानीको एउटा यस्तै अनौठो गुणलाई, यस्तो अनौठो गुणलाई के भन्छ त, पानीको अनियमित प्रसार अथवा पानीको अनौठो गुण है, एनोमोलस एक्सपान्सन अफ वाटर। कुरा बुझ्नु भने अन्य पदार्थको के छ कुरा भन्दाखेरि तिनीहरूलाई ताप दियो भने त्यसको आयतन वृद्धि हुन्छ। तर पानीमा के छ भन्दा त्यसलाई 0 देखि 4 डिग्री सेल्सियसको तापक्रममा तताइयो भने त्यसको आयतन घट्नुको सट्टा के हुन्छ, बढ्छ। त्यसपछि फेरि सुन्नुहोस् है, अब 4 डिग्री सेल्सियस पछि, 4 डिग्री सेल्सियस पछि फेरि तताउन सुरु गरियो। अब 0 देखि 4 को बिचमा त घट्यो आयतन त्यसको है, तर जब 4 देखि फेरि पछि जान्छ नि त्यसको आयतन वृद्धि हुन थाल्छ फेरि।
त्यसको आयतन के हुन्छ? वृद्धि हुन थाल्छ है। कुरो बुझ्नुभयो कि नै? अब मतलब 0 देखि 4 को बिचमा आयतन बढ्नुको सट्टा घट्यो, आयतन बढ्नुको सट्टा घट्यो। अनि 4 डिग्री सेल्सियस पछि त्यसको आयतन के हुन्छ? लगातार वृद्धि हुन्छ, निरन्तर के हुन्छ? वृद्धि हुन्छ। ल यहाँ हेरौँ त्यसो भए पानीको अनियमित प्रसार के हो भनेर। अधिकांश पदार्थलाई तताउँदा तिनीहरूको आयतन बढ्छ र चिस्याउँदा घट्छ। तर पानी एउटा यस्तो अनौठो गुण भएको तरल पदार्थ हो जसलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा यसको आयतन बढ्नुको सट्टा के हुन्छ? घट्छ। यसको आयतन बढ्नुको सट्टा के हुन्छ? घट्छ। र 4 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियससम्म चिस्याउँदा आयतन घट्नुको सट्टा बढ्छ। फेरि हेर ठ्याक्कै उल्टो भइहाल्छ। 0 देखि 4 को बिचमा तताउनु भयो, आयतन बढ्नुको सट्टा घट्यो। तर फेरि अब 4बाट तल झार्न थाल्नुभयो, मतलब अब 4बाट म 3, 3बाट 2, 2बाट 1, 1बाट 0मा ल्याउँछु भन्नुभयो भने फेरि के हुन्छ? चिस्याउँदाखेरि आयतन घट्नुको सट्टा फेरि बढ्न थाल्छ है। हेर 4 डिग्री सेल्सियसमा ततायो, आयतन घट्यो है, आयतन घट्यो। अब फेरि चिस्याउनु, म अब तताइसकेँ 4 डिग्री सेल्सियससम्म, अब म तताउँदैन अगाडि है। ततायो भने त आयतन वृद्धि हुन थाल्छ फेरि है, कुरा बुझ्नुहोस् है। तर होइन, म अब 4 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियससम्म तताएँ, अब म तताउँदैन अगाडि, यसलाई म चिस्याउँछु। चिस्याउनु भयो भने फेरि आयतन वृद्धि हुन थाल्छ, घट्नुपर्ने नि अरू पदार्थको, तर पानीमा त्यस्तो हुँदैन है। त्यसैले पानीको यस्तो अनौठो गुणलाई के भनिन्छ? पानीको असाधारण प्रसार अथवा पानीको अनियमित प्रसार अथवा पानीको अनौठो गुण है। कुरो बुझ्नुभयो कि नै? कुरो बुझ्नु भएको छ है? बुझ्नु भएको छ भने ल यो एकछिन यो लेख्नेतिर नलागौँ, यो मेरो कुरा सुनौ एकछिनलाई। सपोज गरौँ यो अब यो मसँग प्लास्टिकको हो न त यो जग है, प्लास्टिकको जग हो, यसलाई मानौ काँचको हो एकछिनलाई है, यसलाई एकछिन मानौ काँचको हो। अथवा हामीसँग एउटा सेरामिक्सको भाँडोमा पानी मैले यहाँ टम्म भरेँ, पुरै पानी यहाँसम्म टम्म पानी भरेको छु है। यो पानी कति डिग्री सेल्सियसमा छ भन्दा यहाँ टम्म पानी भरेको छ है, अलिकति हल्लाइदियो भने छल्किन्छ पानी, मतलब पानी पोखिन्छ है। यो टम्म पानी छ, यो पानी 4 डिग्री सेल्सियसमा छ। कति डिग्री सेल्सियसमा छ? Condition is that the water is at 4 degree Celsius temperature. Water कति डिग्री सेल्सियसमा छ? यो 4 डिग्री सेल्सियसमा छ है। यति कुरा याद राख्ने ल। अब म क्वेसन के छ भन्दाखेरि, अब नानी कसले भन्छ त? सलिनाले भन्छ ल। यदि यो 4 डिग्री सेल्सियसमा भएको पानीलाई मैले है, यो जगको पानी कति डिग्री सेल्सियसमा छ? 4 डिग्री सेल्सियस। यदि यो 4 डिग्री सेल्सियसमा भएको पानीलाई मैले अझै ताप दिएँ भने यहाँको पानी पोखिन्छ कि नै? सलिनाले भन्ने, यहाँको पानी पोखिन्छ कि नै? 4 डिग्री सेल्सियसमा पानी छ, म यसलाई अझ ताप दिन्छु, पानी पोखिन्छ कि नै? सिधा बसौँ रोचक भाइ, सिधा बसौँ। पानी पोखिन्छ कि नै सलिना? ल तिमीले अब यो भन्न सकेनौ। अब त्यसो बेला मलाई भन, म यहाँनिर यसको 4 डिग्री सेल्सियसमा भएको पानीको तापक्रम मतलब वृद्धि गर्दैन कि अब घटाउँछु, पोखिन्छ कि नै त? त्यसो 4बाट अब 3मा ल्याउँछु, 2मा झार्छु, 1मा, मतलब बिस्तारै घटाउँदै जान्छु भने अब पोखिन्छ कि नै त? अब उसले भन्न सकेन है। ल अब हाम्रो रविन्द्र भाइले भन्छ, होलाको कुरा गर्ने होइन है, इक्जाममा तिमीले होला कहाँ लेखेर आउँछ? ल अब क्वेसन सुन पहिला। 4 डिग्री सेल्सियसमा पानी छ है, फेरि पनि सुन सबैले, ओके एभ्री वान है। यो 4 डिग्री सेल्सियसमा पानी छ, यसलाई मैले तताएँ, मतलब यसको तापक्रम अझै वृद्धि गरेँ भने यो पोखिन्छ कि नै, यसलाई चिस्यायो भने पनि पोखिन्छ कि नै भन्ने क्वेसन हो कि। ल 4 डिग्री सेल्सियसबाट 5मा, 6मा, 7मा गऱ्यो भने यसको आयतन वृद्धि हुन्छ, त्यसैले गर्दा यो पोखिन्छ है। किनभने मैले अघि नै भनिसकेको छु त, हो कि नै? अब आन्सर मै भनिदिन्छु, किन धेरै टाइम वेस्ट गर्ने। 4 डिग्री सेल्सियस पछि पानीको अनौठो गुण त हामीले यहाँनिर बिर्सिन भएन कि 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा यसको आयतन बढ्नुको सट्टा घट्छ। र मैले अघि नै एउटा पोइन्ट थपिसकेको थिएँ, 4 पछि फेरि तताउनु भयो भने है, हेर्नुहोस् 4 डिग्री सेल्सियससम्म तताउँदा घट्यो, तर अब 4बाट माथि जानुभयो भने फेरि बढ्न थाल्छ कि। त पानी त 4 डिग्री सेल्सियसमा अलरेडी छ यहाँ है। मैले के भनेको छु, थप ताप दिनु भने तापक्रम वृद्धि भयो, तापक्रम वृद्धि भयो भने आयतन के हुन्छ, अब त बढ्छ नि त, 4 डिग्री सेल्सियस पछि बढ्छ के यसको है। तर 4 डिग्री सेल्सियस भन्दा फेरि कम गर्न थाल्नुभयो भने बढ्न थाल्छ, अब घट्दैन यसको तापक्रम, के हुन्छ, बढ्न थाल्छ। त्यसैले यो 4 डिग्री सेल्सियसमा भएको यो पानी तिमी तताउँदा पनि यो पोखिन्छ, चिस्याउँदा पनि के हुन्छ, पोखिन्छ है। तताउँदा पनि पोखिने भयो, चिस्याउँदा नि पोखिने भयो। तताउँदा किन पोखिने भयो भन्दाखेरि 4 डिग्री सेल्सियस पछि पानीको आयतन के हुन्छ? वृद्धि हुन्छ, जसले गर्दा यो पोखिन्छ। अब चिस्याउँदा पनि के हुन्छ भन्दाखेरि पानीको अनौठो गुणको कारणले गर्दा 4 डिग्री सेल्सियसमा भएको पानीलाई थप चिस्याउँदै जाने हो भने यसको आयतन घट्नुको सट्टा बढ्छ, त्यसैले यो पानी पनि के हुन्छ त? पोखिन्छ। त्यसैले तपाईँलाई क्वेसन सोध्न सक्छ कहिलेकाहीँ है, एउटा काँचको ग्लासमा 4 डिग्री सेल्सियसमा पानी टम्म भरिएको छ, यसलाई तताउँदा र यसलाई चिस्याउँदा यसको आयतनमा मतलब यसको पानीको अवस्थामा पानी पोखिन्छ कि पोखिँदैन, पोखिन्छ भने किन भन्ने पनि भन्न सक्छ। त्यसैले 4 डिग्री सेल्सियसमा यदि पानी छ भने के याद राख्ने भन्दाखेरि तताउँदा नि पोखिन्छ, चिस्याउँदा नि पोखिन्छ। तताउँदा त नर्मल जस्तै भइगयो हैन, 4 डिग्री सेल्सियस पछि तापक्रम बढ्ने नै हो, त्यसैले गर्दा के भयो त योनिर यो पोखिने भयो। तर यदि 4 डिग्री सेल्सियसमा छ त्यसलाई चिस्याउन थाल्यो भने अनौठो गुणको कारणले गर्दा यसको आयतन बढ्छ, घट्दैन कि बढ्छ, त्यसैले के हुन्छ त? पोखिन्छ है। ल यो बुझ्नुभयो होला। अब यसपछि फेरि त्यसो भए यसलाई अर्को तरिका पनि थोरै यसमा थप इन्फर्मेसन पनि थाहा पाइराखौँ। ए जस्तै हेर्नुहोस् है, जब आयतन के हुन्छ बढ्दै जान्छ अथवा घट्दै जान्छ त 4 डिग्री सेल्सियसमा जब पानी पुग्छ है, 4 डिग्री सेल्सियसमा पानीको आयतन न्यूनतम हुन्छ, एकदमै कम हुन्छ। 4 डिग्री सेल्सियसमा पानीको आयतन एकदमै न्यूनतम हुन्छ र घनत्व अधिकतम हुन्छ अरे है। आयतन न्यूनतम हुँदा घनत्व अधिकतम, आयतन के हुँदा न्यूनतम हुँदा घनत्व के भयो त? अधिकतम भयो। अब तपाईँहरूलाई म अलिकति यहाँ व्हाइटबोर्ड बुझाउँछु ल। यो तपाईँहरूलाई के छ भन्दाखेरि आयतन र तपाईँलाई याद छ कि छैन आयतन र घनत्वको सम्बन्ध भन्ने कुरा है। आयतन र घनत्वको सम्बन्ध जस्तै हामीले पढाएको छौँ नि, घनत्व बराबर के? एम बाई भी। घनत्व बराबर के पढाएको छौँ? एम बाई भी है। एम बाई भी पढाएको छौँ भने हेर्नुहोस् त, यो पिण्डलाई यदि स्थिर राख्ने हो भने, कसलाई स्थिर राख्ने हो भने, पिण्डलाई स्थिर राख्ने हो भने, स्थिर राख्दा है, पिण्डलाई स्थिर राख्दा त के हुने भयो? डी को सम्बन्ध मतलब घनत्व, यो डी भनेको घनत्व है, यो घनत्व, यो एम भनेको पिण्ड, एम भनेको पिण्ड, यो भनेको आयतन, यो के हो त? आयतन हो है। मतलब यदि पिण्डलाई स्थिर राख्ने हो भने घनत्वको सम्बन्ध पिण्डसँग के हुने, सरी घनत्वको सम्बन्ध आयतनसँग के हुने भयो त? व्युत्क्रमानुपातिक हुने भयो के। That means के भन्दाखेरि यदि तपाईँहरूको आयतन कम छ भने, आयतन कम छ भने घनत्व के हुन्छ? धेरै हुन्छ। यदि आयतन बढी छ भने घनत्व के हुन्छ त? कम हुन्छ। त्यही भएर त्यहाँ भनेको छ 4 डिग्री सेल्सियसमा पानी, कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई पानीको आयतन कति डिग्री सेल्सियसमा कम हुन्छ भन्दाखेरि 4 डिग्री सेल्सियसमा है। उत्सव भाइ के भयो, निद्रा लागिरहेछ? अर्को ए तपाईँहरूलाई क्वेसनले भन्छ कति डिग्री सेल्सियसमा घनत्व धेरै हुन्छ, कति डिग्री सेल्सियसमा घनत्व धेरै हुन्छ भन्दाखेरि हेर्नुहोस् है, जब तपाईँलाई थाहा भइसक्यो यो 4 डिग्री सेल्सियसमा, 4 डिग्री सेल्सियसमा आयतन कम, के कम? आयतन कम। आयतन कम छ भने 4 डिग्री सेल्सियसमा आयतन न्यूनतम हुन्छ के, मतलब कम भन्दा न्यूनतम याद राख ल। अनि भनेपछि 4 डिग्री सेल्सियसमा घनत्व के हुन्छ त? अधिकतम हुन्छ, सबैभन्दा धेरै हुन्छ के, घनत्व के हुन्छ? अधिकतम हुन्छ। That means कति भन्न याद छ कसैलाई? पानीको घनत्व कति हुन्छ थाहा छ? पानीको घनत्व कति हो थाहा छ कसैलाई? थाहा छैन अरे नाइ, कहाँ त त्यो डिग्री हो नानी, घनत्वको कुरा गरेँ मैले, त्यो तापक्रम हो नि। 4 डिग्री सेल्सियसमा पानीको घनत्व अधिकतम त हुन्छ, तर कति हुन्छ त्यसो भए भन्दाखेरि यो 1000 kg per meter cube, 1000 kg per meter cube हुन्छ। पानीको घनत्व 1000 kg per meter cube हुन्छ। यदि तपाईँले केजी र मिटरमा भन्नुहुन्छ भने, होइन म केजी र मिटरमा भन्दैन भन्नुहुन्छ भने, केजी र मिटरमा भन्दैन भन्नुहुन्छ भने, यदि ग्राम र सिएम क्युबमा भन्नुहुन्छ भने 1 ग्राम पर सिएम क्युब हुन्छ। ग्राममा चाहिँ के हुन्छ, किनभने हामीलाई थाहा छ 1000 ग्राम बराबर 1 केजी हुन्छ है। त्यसै गरी अब यो 1 ग्राममा भन्नु, यो सिजिएस सिस्टममा हो, यो एसआई युनिट हो, तपाईँले एसआई युनिट नै भन्नुपर्छ है फेरि, केजी पर मिटर क्युब। अब यो केजी पर मिटर क्युब किन भयो भन्ने कुरा तपाईँलाई थाहै छ। यो केजी, एमको एकाइ केजी हो, यसको के हो? मिटर क्युब हो। त्यसैले के भयो त? केजी पर मिटर क्युब। यो कुन एकाइ हो? आधारभूत एकाइ हो कि तत्त्वजन्य एकाइ हो? तत्त्वजन्य एकाइ हो। के हो त यो? तत्त्वजन्य एकाइ हो। घनत्वको एकाइ तत्त्वजन्य एकाइ हो किन भन्न पर्यो भने अब भन्ने घनत्वको एकाइ तत्त्वजन्य एकाइ हो किनभने यो केजी र मिटर मिलेर बनेको छ है। ल यहाँनिर यो मैले थप गरिदिएँ, यो रिलेसन तपाईँहरूले याद राख्नु होला। त्यसैले मैले अघि नै तपाईँहरूलाई देखाएँ नि स्लाइडमा है, 4 डिग्री सेल्सियसमा पानीको आयतन न्यूनतम हुन्छ भने घनत्व के हुन्छ? अधिकतम हुन्छ है। ठ्याक्कै रिभर्स रिलेसन याद राख्ने। ओके, अन्डरस्टुड है। क्वेसनले सोध्छ घनत्व कतिमा, कति डिग्री सेल्सियसमा अधिकतम भन्दा 4 डिग्री सेल्सियसमा। आयतन कति डिग्री सेल्सियसमा न्यूनतम भन्दाखेरि अब त्यसो भए अर्को हेरौँ ल। हजुर
1000 केजीको 1 ग्राम हुन्छ।
होइन, मैले 1000 केजीको 1 ग्राम भनेन, 1000 ग्राम बराबर 1 केजी भने।
अनि त्यही त सर।
कहाँनिर 1 ग्राम पर सिएम क्युब के भयो त? त्यही त, यो एसआई युनिटमा यही नै हो, केजी पर मिटर क्युब, अनि सिजिएसमा 1 ग्राम पर सिएम क्युब हो। अनि सिएमलाई पनि त मिटरमा लैजानुपर्छ नानी, तिमीले कुरा त बुझ न है, मतलब ग्रामलाई मात्रै नहेर न तिमीहरू। फेरि सरले ग्रामलाई ग्राम र केजीलाई रिलेसन गर्दाखेरि त उल्टो ठ्याक्कै अलिक धेरै आउँछ फेरि, अनि तिमीले सिएमलाई मिटरमा लैजानु पर्दैन त? अनि झुक्क्याउने मलाई, म त कन्फ्युज भइहालेँ त्यो के भन्छ यिनीहरू। ल है ठिक छ, ओके, नबुझेको खण्डमा मैले सिएमलाई ख्यालै गरेन छ है, ठिक छ, केही छैन। ल ठिक छ, कसैले पनि ख्याल गरेन छ, बिन्दुले मात्रै किन। हेर्नुहोस् है, 4 डिग्री सेल्सियसमा पानीको आयतन न्यूनतम र घनत्व अधिकतम हुन्छ भने अब 0 डिग्री सेल्सियसमा के हुन्छ? पानीको आयतन अधिकतम र घनत्व के हुन्छ? न्यूनतम हुन्छ है। ल यो कुराहरू चाहिँ याद राख्ने। अब यो हेर, पानीको अनियमित प्रसारको कारणले गर्दा तपाईँहरूले एउटा के अनुभव गर्नु छ भन्ने भन्दाखेरि चिसो मौसममा पानीका पाइपहरू चर्किन्छ, फुट्छन् के, पानीको मतलब के हुन्छ भन्दाखेरि पाइपहरू फुट्छन्। त्यसै गरी यो हामी माथिल्लो हिमाली क्षेत्रहरूमा है, हिमाली क्षेत्रहरूमा अथवा एकदमै ठन्डा प्रदेशहरूमा, एकदमै चिसो हुने प्रदेशहरूमा हेर्नुभयो भने त्यहाँनिर माथि आइस जमेको हुन्छ, तल माछाहरू मजाले पौडी खेलिरहेको हुन्छ है। फिल्महरू पनि हेर्नुभयो होला है, कहिलेकाहीँ हिरो दौड्दै आइरहेको हुन्छ अनि आइसमा दौड्दै थियो दौड्दै थियो अनि जम्मा तल गइहाल्छ कि है, अनि तल त पानी हुन्छ पुरै है। अब हामीलाई थाहा छ पानी कति डिग्री सेल्सियसमा जम्छ? 0 डिग्री सेल्सियसमा है। पानी 0 डिग्री सेल्सियसमा जमेर के भन्छ? आइस बन्ने हो है। अनि 0 डिग्री सेल्सियसमा भएको पानीको आयतन के हुन्छ? अधिकतम हुन्छ, घनत्व कति हुन्छ? न्यूनतम हुन्छ। अब घनत्व कम भयो भने त माथि तैरिने भयो त, घनत्व कम भयो भने के हुन्छ? माथि तैरिन्छ हैन। त्यसपछि 0 को मुनि के हुन्छ? 1 2 3 4 यसै गरी तापक्रम के हुन्छ? बढ्दै गइरहेको हुन्छ। त 4 डिग्री सेल्सियसमा भएको पानीको लागि मतलब जलचर प्राणीहरूको लागि, माछाहरूको लागि त्यो 4 डिग्री सेल्सियसको पानी पनि उपयुक्त हुन्छ। त्यसैले गर्दा माथि 0 डिग्री सेल्सियसको पानी हुन्छ है, मतलब घनत्व न्यूनतम हुन्छ, मतलब 0 डिग्री सेल्सियसमा पानी आइस बनेर जमेर माथि हुन्छ र त्यसको तल के हुन्छ? तापक्रम 1 2 3 4 गर्दै के हुन्छ? हल्का न्यानो भए पनि पानी मतलब तापक्रम अलिअलि भए पनि वृद्धि भएको हुन्छ त्यहाँनिर र के हुन्छ? जलचर प्राणीहरू मजाले बाँचिरहेका हुन्छन्। त्यसैले माथि आइस जमे पनि तल के हुन्छ त? जलचर प्राणीहरू ठन्डा प्रदेशमा बाँचिरहेका हुन्छन् है। यो यसको फाइदाको कुरा हो कि। अनि पाइपहरू जाडो मौसममा पाइपहरू फुट्नु भनेको त बेफाइदा हो त्यो है। तपाईँलाई कहिले काहीँ क्वेसनले सोध्छ है, पानीको अनियमित प्रसारको फाइदा र बेफाइदाहरू के के हुन् लेख्नुहोस् भनेर। ल हेरौँ न त है, यहाँ थप कुराहरू के के छ। पानीको अनौठो गुणको फाइदा र बेफाइदाहरू यो ग्राफमा मैले उता बुझाउँला तिमीहरूलाई है, व्हाइट बोर्डमा लगेर पहिला यहाँ हेरौँ है। पानीको अनौठो गुणको फाइदा र पानीको अनौठो गुणको बेफाइदाहरूमा ठन्डा प्रदेश वा जाडो याममा पोखरीको सतहमा पानी जमेर बरफ बनेको भए पनि पोखरीको पितमा जलचर प्राणीहरू सजिलै बाँच्न सक्छन्। पानीको अनौठो गुणको बेफाइदा के छ? खानेपानीका पाइपहरू फुट्ने, ठुला ठुला चट्टानहरू पनि टुक्रिने है। त्यसपछि धेरै जाडोले गर्दा फलफुल र तरकारीहरू बिग्रिने हो है, यो म भएछ, तरकारीहरू बिग्रिने। धेरै जाडोले गर्दा कहिलेकाहीँ तरकारीहरू फलफुलहरू बिग्रिन्छन् नि है। तपाईँहरूको जुम्लाका स्याउहरू, चिसोका स्याउहरू देख्नु भने त्यहाँ दाग लागेको हुन्छ कि है, एकदमै दाग लाग्छ। चिसो बढी पर्यो भने, हिउँ बढी पर्यो भने के हुन्छ, त्यो स्याउलाई असर गर्छ, तरकारीलाई पनि असर गर्छ। किन भन्दाखेरि त्यो पनि के छ भन्दा अब फलफुलहरूमा पानीको मात्रा धेरै हुन्छ नि त, त्यहाँ पनि पानीको अनौठो गुणको कारणले गर्दा तिनीहरू बिग्रिने चान्स बढी हुन्छ। ओके, अनि यो अब यो ग्राफ छ, यो ग्राफलाई हामी के गरौँ, टाइम छ हामीसँग है, टाइम यो ग्राफलाई हामी भोलि बुझौँला हुन्न है, यो ग्राफलाई हामी भोलि बुझौँला है। यसलाई अलि लेख्नुपर्ने कुरा चाहिँ हामी लेखौँ बरु है, ग्राफलाई भोलि बुझौँला। ओके, आजलाई चाहिँ यति राखौँ हुन्छ। यो फाइदा र बेफाइदाको पनि थप चर्चा गर्नु छ है। तपाईँहरूलाई यो किन माथि पोखरीको सतहमा पानी जमेर बरफ बनेको भए पनि पोखरीको पिँधमा जलचर प्राणीहरू सजिलै किन बाँच्न सक्छन् है, यो कुरालाई हामी थप व्याख्या भोलि गरौँला र यो ग्राफको बारेमा पनि भोलि बुझौँला है। आजलाई चाहिँ यति राखौँ हुन्छ। ओके, ल thank you है। यो यसो गरौँ न त, लेख्दै गरौँ न त यसलाई हुन्छ।